कुकुरको कारणले छोरालाई मर्ने गरी कुट्नु अरे। ऊ एउटा रन्डी रन्डी काम गरेर हिँड्ने,
ढोका चाहिँ कुन चाहिँले भन्छ, कसैले भन्छ यो ढोका खुल्ला थियो, फेरि आउँदाखेरि ढोका चुप लगाएर रहेछ, अनि फेरि सबै चोट्दै चोट्दै मुखभरि सबै चोटै चोट छ, मुखमा चोट छ, यहाँ चोट छ।
दर्शकबिन, उहाँ यही भित्र घरभित्र यही पोलमा झुन्डेर मरेको भन्ने छिमेकीको भनाइ छ। तर उहाँ झुन्डेर मर्दाखेरि चाहिँ ढोका खुल्लै थियो अरे। पछि चाहिँ बाहिरबाट कसैले चुकुल बन्द गरिएको थियो। यो त्यही भएर यो घटना एकदम रहस्यमय हुन सक्ने हामीले सम्भावना एकदम घटना चाहिँ एकदम रहस्यमय छ भन्ने हामीले अनुमान गर्न सकिन्छ होइन। अहिले चाहिँ पुरा यो ढोका बन्द छ।
एउटा पार्टी प्यालेसमा काम गर्न जान्छन् अथवा कसैको साग साग ओखल्न जाने, कुरा बुझ्नु भएन।
उम्, हजुर।
त्यो महिलालाई फसाएछ।
कुट्या भनेर चाहिँ अहिले चाहिँ?
ऊ छुट्याउन गएको,
ए अँ, अब चाहिँ सोझा साझालाई फसाउने भयो।
यिनीहरूले चाहिँ कुटे, कुरा बुझ्नु भएन।
अँ, अँ, हजुर, हजुर।
अनि ऊ छुट्याउन जाँदाखेरि यसले पनि आएर कुट्यो भनेर चाहिँ बिचरा त्यसलाई फसाएछ त्यो।
अँ।
हेर्नु
ए, भनेपछि कानुन चाहिँ सोझा साझाको लागि होइन भनेको कुरा यहाँ पनि प्रमाणित भयो, होइन?
हजुर हो, दोषीलाई हाल्नुहोस् न जेल, होइन?
गरिबको लागि कानुन अँ, दोषीलाई हाल्न पर्यो।
निर्दोषलाई किन फसाउनुहुन्छ, हो कि भन्नु त?
यो जसले कुटपिट गर्नुभयो उहाँको चाहिँ घरै यहाँ हो कि भाडामा बस्नुहुन्छ?
घरै त्यही हो।
ए, अनि जसको मृत्यु भयो उहाँ चाहिँ भाडामा बस्नुहुन्छ।
हजुर।
को को हुनुहुन्छ तपाईँले थाहा पाएसम्म उहाँको परिवारमा?
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ अरे, छोरा हुनुहुन्थ्यो र बिहान त मैले देखाएको थिएँ होइन, हिजो आउनुभयो अरे, एउटा छोरा मात्रै अनि ऊ श्रीमती
कति छोरा एउटा मात्रै? केमा काम गर्नुहुन्थ्यो यहाँ जो मृत्यु भयो उहाँ?
खोइ पार्टी प्यालेस अरे कता कता के गरेर गर्नु,
ए ए ए लगभग कति वर्षको हुनुहुन्थ्यो?
त्यस्तै होला 30-32 वर्षको उमेरको होला।
ए, अहिले चाहिँ उहाँको लासलाई कहाँ लगिएको छ हजुरले जानकारी पाएसम्म?
खै मैले त हेर्नुहोस् मलाई थाहा छैन, अब यो भक्तपुरबाट आएको होला, ठिमीमा लग्यो होला, ठिमीबाट अब टिचिङमा लग्यो कहाँ लग्यो मलाई थाहा छैन।
कसले कसको सहयोगमा लग्यो? ए ए लास नै?
हजुर
ए ए भनेपछि अब दाह संस्कार गर्नुको लागि छोरा मात्रै हुनुहुन्छ।
हजुर,
कति वर्ष जतिको छोरा?
त्यस्तै होला 15-16 वर्षको छोरा रहेछ। मैले आज बिहान देखेको है, त्योभन्दा अगाडि मैले देखेको पनि थिइनँ होला।
अँ अँ। बिचरा अब आमा पनि छैन, बुवा पनि विदेशमा, अब 15-16 वर्षको छोरा एक्लै पढ्नु भएछ है?
हजुर,
ए, गाह्रो रहेछ। अरू के बुझ्नु भएको छ? पुलिसहरूले आएर के भन्नुभयो त्यतिखेर हुनुहुन्थ्यो है?
त्यही त नानी, मलाई केही पनि थाहा छैन क्या त्यो।
होइन, पुलिसहरू आउँदा हुनुहुन्न थियो तपाईँ?
थिइनँ म, त्यो लास उठाउने बेलामा चाहिँ म आइपुगेको थिएँ क्या, अनि अब लास उठाएर लिएर गइसक्यो।
ए हजुर। लास उठाएको कसले, पुलिसले?
हजुर
ए, भनेपछि अहिले उहाँहरू सबैलाई पक्रेर कहाँ लगेछ?
हजुर, खै अब ठिमी लगाएछ कहाँ लग्यो त्यो त मलाई थाहा भएन।
तपाईँलाई के लाग्छ अब सजाय कसले पाउँछ होला अथवा यो केस यत्तिकै छोड?
होइन, निर्दोष व्यक्तिले लाई चाहिँ फसाउनु मिलेन, कुरा बुझ्नु भएन।
हजुर हजुर।
ऊ छुट्याउन गएको हो त्यो जुन मैले अहिले भनेको मान्छे होइन।
अँ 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 हजुर।
अनि कुट्ने चाहिँ मोहनकै स्वास्नीले हो, आमा छोरी र छोरोले आएर ढुङ्गाले पनि हाने अरे, हेर्नुहोस् है।
अँ अँ। कुटेको देख्नेहरू अरू हुनुहुन्थ्यो होला नि त।
यो होला नि छिमेकी बेला सबैले सोध्नु नि, ओ जानुभएको छ अरे ठिमीमा 15-16मा, खोइ कसो मर्नेको पक्षमा यसलाई चाहिँ हाल्नै पर्छ यो मान्छेले भनेर भनेको अरे है।
उहाँहरूले बोलिदिनु पर्यो भने बोल्नुहुन्छ होला कि बोल्नुहुन्न होला? कसको पक्षमा बोल्न? जो मर्नुभयो उसको पक्षमा बोल्न कि? ए ठिक ठिक।
मैले सुनेको, मैले त्यो पनि गएको छैन नानी है।
हजुर हजुर हजुर। अँ, ए, भनेपछि अब के न्याय पाउनु होला अथवा क्षतिपूर्ति के हुन्छ होला तपाईँलाई लागेको कुरा चाहिँ?
मैले लागेको कुरा चाहिँ त्यो एकजना व्यक्ति त्यो जुन HIV भनेर भेटेको छ नि, उसको लोग्ने मरे, ऊ छुट्याउन गएको हो, उसले न्याय पाउनुपर्छ, ऊ छुटकारा हुनुपर्छ, र यो कुट्नेले चाहिँ जेल जाने।
हजुर। उम्, उम्। भनेपछि आमा छोरीलाई जेल हाल्छन् होला कि एकजना मात्रै पर्छ?
खोइ अब उमेरले
कुटपिट त दुईजनाले गरे हो नि त आमा छोरी मिलेर।
आमा छोरी र छोरो त 10-12 वर्षको होला त्यो
उम्, जसले कुट्नु भयो उहाँको श्रीमान चाहिँ हुनुहुन्न?
हुनुहुन्छ, अहिले जानुभयो होला, उतै दियो होला, पौडेल लगाएछ के हो थाहा छैन मलाई। तर उहाँ सोझो व्यक्ति हो, मेकानिक यो इलेक्ट्रोनिकको मेकानिक हुन्, ऊ काम गरेर हिँड्छन् बिचरा, कसैसँग झगडा पनि गर्दैन।
ए ए बुढो चाहिँ?
19 वर्ष भयो नानी यो बस्तीमा बसेको, उसको लोग्नेले अहिलेसम्म गरेन, तर उसको स्वास्नी चाहिँ जोसँग पनि बात, जोसँग पनि बात्ने, जसलाई पनि गएर भूत ल्याउने, ऊ गर्ने, अनि मान्छेहरू जम्मा भयो भनेदेखि ढोका थुनेर चाहिँ भित्र पस्ने त्यस्तै खालकी महिला थिइन् है।
ए, पहिल्यैदेखि त्यस्तो थियो स्वभाव।
हजुर हो, कतिजनासँग त्यो छिमेकीले सोधे पनि हुन्छ, कतिसँग झगडा गरेको, कतिजनासँग भएको होइन, त्यो त सबै छिमेकीलाई सोद्धा भइहाल्छ नि यो मान्छे कस्तो हो भनेर होइन।
अँ उम्, उम्, हजुर। उम्।
अनि त्यो 5 किलो
अन्तिममा के भन्न चाहनुहुन्छ? म यो अन्तिममा तपाईँलाई सोध्न चाहेको चाहिँ एउटा जाबो कुकुरको निउमा मान्छेको ज्यान लिनेसम्म गरी कुटपिट गर्नु कहाँसम्मको न्याय हो? यसमा तपाईँलाई कस्तो लागिरहेछ आफ्नो विचार?
त्यही त होइन, मैले त अघि नै भने नानी, उनको महानता एकदम अहमता घमण्डी, आफू जस्तो ठुलो मान्छे कोही पनि नबन्ने, छिमेकीलाई कसैलाई पनि नटेर्ने, कुरा बुझ्नु भएन।
हजुर हजुर,
अनि आफू म साँच्चै भन्छु भने ऊ एउटा रन्डी जस्तो मान्छे हो, जसले कुटेको व्यक्ति हो होइन।
जसले कुट्नुभयो। हजुर हजुर,
तपाईँको 5 किलो खसीको मासु कसरी आउँछ? श्रीमानले पैसा कमाएर ल्याएर दिएको पो हुनसक्छ त, हो कि भन् त?
हो,
अनि केराको खाफा खाप कसरी आउँछ त होइन? अनि अरूलाई चाहिँ ए तिमीहरू चाहिँ यस्तो गर्ने, तिमीहरूको छोराछोरी चाहिँ पाल्न पनि नसक्ने, तिमीहरूको छोराछोरी भिख मागेर खाने हो, डाइलले खुवाउँथ्यो भात सबैजनालाई, उनलाई के को रिस हो कि भन् त? त्यो अपहेलना गर्ने छिमेकीलाई जम्मैजनालाई, त्यो चाहिँ मैले देखेको सुनेको कुरा हो नानी होइन।
हजुर।
मेरै श्रीमतीसँग पनि कतिचोटि बाजी, मेरै छोरीसँग पनि कतिचोटि बाजी होइन।
के कारण हुन्थ्यो तपाईँको श्रीमती छोरीहरूसँग बाज्दा चाहिँ के को निउमा बाज्नुहुन्थ्यो?
ऊ घमण्डी खोज्ने, यस्तो र उस्तो र दुनियाँ बन्ने, आफू रन्डी काम गरेर हिँड्ने, अनि अर्काले चाहिँ रन्डी भाले भन्यो भनेपछि गएर मान्छे रिस रिस अनि होइन।
तपाईँहरू कोठामा बस्नुहुन्छ कि तपाईँको आफ्नै घर?
मेरो आफ्नै घर हो, मेरो आफ्नै घर हो। म 19 वर्ष भयो हजुर यहाँ बसेको।
हजुर हजुर।
उहाँहरू बस्नु भएको चाहिँ कति भयो?
तिनीहरू पनि सँगसँगै जस्तै हो हजुर।
पहिलादेखि कस्तो अलिकति दिमागी रोगहरू केही थियो कि उहाँलाई, के थाहा छ तपाईँलाई?
त्यो हामीलाई है छैन, केही पनि रोग छैन।
हजुर,
त्यो मान्छे अहमता घमण्डी,
भनिसकेपछि उहाँको चाहिँ एउटा घमण्ड।
कसैलाई केही मान्छे नगन्ने क्या, कुरो बुझ्नुभयो नि सर?
अनि जसको मृत्यु भयो उहाँको श्रीमान आउने कुरा छ कि?
मलाई थाहा छैन, यो चाहिँ कुरा थाहा छैन है। उनीहरू आएर 2-3 महिना भयो है कति भयो भने बसेको, उहाँ घरपट्टिलाई नै सोध्नुहोस्, मलाई त्यो पनि थाहा छैन।
ए बस यहाँ त्यो जो मृत्यु भयो उहाँ यहाँ बस्नुभएको धेरै भएको छैन।
त्यो खोइ भन्दै हुनुहुन्थ्यो, मलाई त्यो पनि थाहा छैन,
भनेपछि उहाँको श्रीमानलाई खबर भइसक्यो होला त?
खोइ त्यो पनि थाहा
त्यो पनि थाहा छैन है।
जस्तो मृत्यु हुनेमा तपाईँले चिन्नुहुन्थ्यो मृत्यु हुने महिला?
होइन। यहाँ बसेको भने चाहिँ मैले चिनेको थियो होइन, हिँड्नुहुन्थ्यो, मेरो घरतिर पनि आएर आगो पनि ताप्नुहुन्थ्यो। अनि कुकुरहरूलाई चाहिँ उहाँ प्याटी प्यालेसमा काम गर्नुहुँदो रहेछ होइन। अनि मासुहरू चाहिँ लिएर आएको, मेरो कुकुर, मेरो घरमा 4वटा कुकुर छ हेर्नुहोस् होइन। बच्चा पनि ब्याएको, 7-7 हजारको दरले मैले बेचेको पनि हो होइन। अझै पनि 2टा 4वटा छँदैछन् होइन। अनि त्यो मासुहरू पनि लगेर दिनुहुन्थ्यो, मैले चिनेको कारण त्यति नै हो। ल
उहाँको स्वभाव चाहिँ कस्तो खालको थियो मृत्यु हुनेको?
मृत्यु हुनेको खोइ अब मैले के भन्नु, अर्काको श्रीमतीले हामीले के भन्नु होइन। आउनुहुन्थ्यो, बुवा ल कुकुरलाई मासु ल्याइदिएको भनेर भन्नुहुन्थ्यो, ल दिनु नानी भनेर भन्नुहुन्थ्यो म।
ए ल ठिक छ, जति तपाईँलाई थाहा थियो त्यति हामीलाई जानकारी गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद बुवालाई।
हजुर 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 हजुर। म अर्थ केही जान्दिनँ है, मलाई केही थाहा छैन। हेर्नुहोस् कहाँबाट आउनु भएको, कुन जिल्ला हो, कुन गाउँ हो, कुन थर हो, त्यो त रैनी भन्ने चाहिँ मैले सुनेको हुँ होइन।
हजुर,
मलाई त्यो अर्थ चाहिँ केही थाहा छैन। उहाँको श्रीमान कुन देशमा हुनुहुन्छ त्यो पनि थाहा छैन। अनि अस्ति नै एकचोटि उहाँले कुकुर पाल्नु भएको त्यो चाहिँ मलाई घटना थाहा छ।
ठिक।
छोरालाई मर्ने गरी कुट्नुभयो अरे उहाँले, मर्नेले है, आफ्नै छोरालाई।
आफ्नै छोरालाई। हजुर।
कारण के भने कुकुरको कारणले अरे है, त्यही कुकुरको कारणले होइन पिट्नु भयो अरे। अनि छोरो पनि आमासँग छोडिदिएर अनि बाहिर बाहिर।
कोठाको भाडामा बस्ने हो।
भाडामा बस्ने हो। तपाईँले यो घटना सम्बन्धी के जानकारी छ तपाईँलाई, हामीलाई सरसर्ती बताइदिनुहोस् न।
अब हाम्रो यो जानकारी चाहिँ मेरो घर अलिक पछाडिपट्टि हो, यसको घरको पछाडिपट्टि हो।
हजुर
अनि हामीहरू चाहिँ अब उहाँहरू कोठा बस्नुभएको 2-3 धेरै भएको छैन, 2-3 महिना भयो।
हजुर,
अनि उहाँको एउटा दुईवटा कुकुर पाल्नुभएको थियो, मसिनो कुकुर पाल्नुभएको थियो, तिनको पनि हत्या भयो, कसरी भयो पनि थाहा भएन। त्यो तिनको पीडामा पनि थिइन् ती।
हजुर
अनि त्यसो भइसकेपछि ल मान्छेहरूकोले चाहिँ त्यो मजाकै छिन्, त्यो एकदम राम्रो खालको मान्छे थिइन्। खाने त सबैको बानी भइ नै हाल्छ, सबैले अलिअलि भए त खाइ नै हाल्छ, त्यसको त हामीलाई केही गुनासो छैन।
हजुर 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 हजुर,
अब भएको के हो भनेदेखि अस्तिको बेलुका राति चाहिँ यहाँनिर लास्ट झगडा परिरहेको थियो।
हजुर,
म नि काममा गएर थिएँ, कामबाट आउँदा झगडा परिरहेको थियो। म यता आउँदाखेरि भन्नुभयो कि त्यहाँ यसो हेर्न जाउँ न त, झगडा छुट्याउनु जाउँ भनेर भन्दाखेरि त्यस्तो ठाउँमा जानु हुँदैन, झगडा छुट्याउनु जानु जाँदा फेरि आफूलाई आइलाग्छ पर्छ। त्यो अब उनीहरूको कुन विषयमा झगडा परेको हो त्यो विषयमा हामी जानलाई अलिकति गाह्रै पर्छ भनेर म यहाँ अगाडि बढ्न मैले पाएन।
हजुर।
अब त्यो कसरी भयो, के गरी भयो, के कारणले भयो त हामीलाई त थाहा भएन नि त। त्यो त जागरण परेको कारणै थाहा भएन त्यो चाहिँ।
झगडा परेको कारण थाहा छैन।
अनि रह्यो अब अस्तिको दिन बेलुकाखेरि पऱ्यो, 8:30 बजीतिर परेको थियो।
हजुर हजुर
पर्दा पर्दै के के भयो, त्यो दिदी सुतिन्, विशेष गरी म सुतेँ, उठ्न सकिनँ, दिनभरि नै उठ्न सकिनन्।
नसकेपछि हिजोको दिनको कुरा हो, हिजो चाहिँ जानुभयो उता पुलिस थानामा पनि जानुभएको रहेछ।
हजुर।
सकेपछि त अब गइन्छ नि त, आफै आफै जानुभएछ।
आफै आफै।
पुलिसले कसरी यहाँ लिएन छन्, कसैले पनि लिएन छन् त्यो उसको अब यो खाली मान्छे हो भनेर उसको कुरा कसैले पनि बयान लिएन छन्।
बयान लिएनन्।
बयान नलिएपछि मैले कसैबाट पनि अन्याय पाएन, मैले गर्ने अब मलाई यस्तो हुने भयो भनेर हामीसित गुनासो गर्दै थियौँ। दिदी तपाईँले किन यसरी आत्तिनुहुन्छ, हामी छँदैछौँ नि, हामी भइसकेपछि। अनि त्यो आमा बुढी आमा पनि भन्नुहुन्थ्यो तिमीले गएर रिपोर्ट गरेर भने हाम्रो यहाँ 4-5 जना मिलेर हामी गर्छौँ, सबैजना मिलेर हामी रिपोर्ट पनि गर्छौँ।
हजुर।
त्यो गर्न तिमीले आफू मेन त जसले कुटाइ खाएको छ, जसले गरेको छ त्यो मान्छेले त गर्नु पर्यो नि त, सबै गर्नु पर्यो।
हजुर। हो हो हो।
अनि त्यसो गरिसकेपछि अनि केही भएन भने हामी छँदैछौँ नि, तपाईँ नडराउनुहोस् भनेर उसलाई हामीले हौसला दियौँ।
हजुर।
हौसला दिँदै दिँदाखेरि पनि यहाँ आएर त्यो अप्सरा दिदी भन्ने हुन्थ्यो एकजना, उता सिधा सिधा जाँदै हुनुहुन्थ्यो, तिनलाई नाना थरीको मुख छाड्न थाल्नुभयो त्यो दिदीले।
जसको मृत्यु भयो उहाँले?
हजुर, उहाँले मुख छाड्न थाल्नुभयो, किन उसले चोट छ नि त, उनलाई चोट भयो। अनि चोट भइसक्यो छाड्न थाल्नुभयो। अनि हामी शारदा आमाले र हामीले छुट्याएर अनि तिनलाई यता कोठामा ल्यायौँ। कोठामा ल्याएपछि मैले ढोका ढ्याप्प लगाइदिएर अनि छोरालाई सम्हालेँ। छोराले बाबु अब यस्तो छ, यस्तो घटनामा चाहिँ गर्नु हुँदैन, भोलि पर्सि गएर हामीलाई पनि अप्ठ्यारो पर्छ, अब कोठा चाहिँ हजुरले खोजेर आमालाई चाहिँ लगेर कुन ठाउँमा राख्ने हो तपाईँले राख्नुहोस्, किन हुन्छ भरे दुर्घटना भयो भने त गाह्रो हुन्छ त भनेर त्यो छोरालाई मैले सम्झाएँ।
हो हो हो।
सम्झाइसकेपछि म गएँ उता पसल राख्नु म जान्छु, पसल राख्नु गएँ।
हजुर।
त्यसपछि बेलुका पो दिउँसोतिर यतिखेर म आउँदाखेरि पनि त्यस्तो खास केही भएको थिएन। बेलुका 4 बजीसम्म ती जस्ता जस्तै छिन्, केही भएको छैन तिनलाई, केही भएको छैन। गर्दै थिइन्, कोसिसहरू पनि भेटघाट पनि गरेको छिन् तिनले। अनि गरेपछि 5 बजीतिर पो म यो फोहोरको जुन डिपो छ नि, फोहोरको डिपोमा म गाडीमा पसल राख्छु, त्यहाँ पो गएर छोरीले मम्मी त्यो जुन आन्टीले त झुन्डेर मरिसकेछन् भनेर भन्यो।
हजुर हजुर।
अनि भन्दाखेरि यहाँ आउँदाखेरि अब यो के कुरा भयो, कस्तो कुरा भयो केही थाहा भएन त्यति।
त्यतिखेर कोही हुनुहुन्न रहेछ यहाँ उहाँ जतिखेर झुन्डिनु भयो त्यति बेला?
अनि त्यतिखेर फेरि यो ढोका चाहिँ कुन चाहिँले भन्छ, कसैले भन्छ यो ढोका खुला थियो, फेरि आउँदाखेरि ढोका चुप लगाएर रहेछ, अनि आउँदाखेरि त यहाँ त झुन्डिरहेको रहेछ। अनि कसैले भन्छ बाहिरबाट होइन भित्रबाट झुन्डेर त्यो सलको पासो लगाएर अनि यसो झुन्डेर बसिरहेको हुनुभएको रहेछ।
ए यहाँ बाहिरै झुन्डेको? हजुर।
झुन्डिसकेपछि सबैजनाले हेरेर गयो, ढोका खोल्न मिलेन, अब त्यो खोल्न त मिलेन त, यो ढोका खुल्लै थियो, कुन चाहिँ चुकुल चाहिँ लगाइदिएछ यहाँको खुल्लै थियो।
ढोका बाहिरबाट लाग्छ कि भित्रबाट? ए खुल्लै थियो भनेपछि त यहाँ त हत्या भएको आशंका नै गर्ने ठाउँ रह्यो।
अनि यदि अब तिनले आफैले आत्महत्या गर्ने भने त ढोकाको चुकुल लाग्थ्यो त, चुकुल लाग्थ्यो नि त, चुकुल किन लागेन?
हो हो।
अनि मर्ने मान्छेले मर्नु चुकुल लाउँछ कि खुलै राखेर मर्छ त, सजिलो छ मर्नलाई।
छैन।
अनि चोट पनि फेरि सबै चोटै, जुटुभरि सबै चोटै चोट छ, मुखमा चोट छ, यहाँ चोट छ, अब सबै अस्तिको त्यो ऊको भिडियोमै देखाइरहेको छ नि, हजुरले भिडियो हेर्नुभयो होला नि त।
त्यो अस्तिको कुटपिट भिडियो हामीले देख्न पाएको छैनौँ।
भिडियो अब आउनुहुन्छ यहाँ कसैको भिडियोमा छ, यहाँ यतैतिर कसले खिच्नु भएको रहेछ, तर खिच्नु भएको रहेछ, पुरा पिटेको सबै गरेको फोटो छ त्यहाँ, कपाल कुटेको त्यो लट्ठीले हिर्काएको छ।
हो हो। कुटेकै कुट्दा कुट्दैको भिडियो नि छ। त्यो कुट्दा कुट्दै जसले भिडियो खिच्नुभयो उहाँहरूले छुट्याउनु पर्छ भन्ने खालको चाहिँ कोही छैन?
उहाँहरूमा केटा मान्छे थियो, अब त्यो बाहिर निस्किने अब कसैको थिएन, कहाँबाट खिचिदिनु भयो होला, त्यतिखेर छुट्याउने सम्भावनै थिएन नि त त्यतिखेर।
ए अँ।
अनि त्यही भएर त्यस्तो भएको।
ए अनि अहिले चौकी पुगेर आउनुभयो?
अहिले म चौकी पुगेर आएँ। चौकीमा म पनि एउटा केही शब्द बोलौँ कि के गरौँ, सबैजना अब हाम्रो बस्तीको सबैजना उठेर गएको छ नि त, झन्डै 2 गाडी जति गएको छन् हाम्रो यहाँको।
हजुर हजुर। आफ्नै सुरले जानुभएको, आफ्नै मनसायले कसैले?
म त आफ्नो मलाई कसैले दबाब पालेको होइन, कसैले अब मलाई पर्ने ठाउँमा अरूलाई पनि त पर्न सक्छ, मेरो पनि दुईवटा बच्चा छन्, भोलि म कहीँ जाउँला केही गरौँला, कसैले प्याटो गरिदेला, अनि त्यसको जानकारी को लिन्छ त?
हो हो। हजुर। हो।
अब बिचरा यहाँ कोठामा एउटा बहिनी बस्नुभएको छ, त्यहाँ एकजना आमा बस्नुभएको छ।
अब उहाँको लासलाई चाहिँ कसले जिम्मा लिएको छ यतिखेर?
यतिखेर त हाम्रो समिति कि सायद होला, सायद समिति लिनुभएको छ।
समितिले।
अब समिति चाहिँ पुलिसले पनि लिएर जानुभएको छ, पुलिसले हिजो लिएर जानुभयो।
समितिले लिएको, पुलिसले लिएर गएको। अनि
हजुर।
अनि पुलिसले लिएर जानु अब दुईजनालाई लिएर जानुभएको छ, आमा छोरी। खास त एउटा सानो बच्चाले पनि, अब बच्चाले सही गलत भन्ने थाहा हुँदैन, बच्चाको त माइना लाग्दैन नि त, सानो बच्चा।
हजुर।
अब सानो बच्चाले जे आमा बाउले जे सिकाए त्यही गरे नि त, बच्चाको के दोष, मेन ठुलो मान्छेको हो नि त यो।
हजुर।
जुन मान्छेले गरे त आफ्नो आमाले बचाउनको लागि त जाँदैन त।
अनि उहाँको छोराले चाहिँ के भन्नुहुन्छ जसको मृत्यु भयो उहाँको?
सानो छोरा छ, सानो छ छोरा, छोरी छ दुइटी, मृत्यु हुने र ठुलो छोरा त के बिचराले केही बोल्नै पाएको छ।
मृत्यु हुनेको?
हिजो दिनभरि काम मैले जुन कुरा शब्द सम्झाएँ नि, सम्झाइसकेपछि ल ल है बाबु यसो गर्नुहोस् है, अब त यो चाहिँ हुँदैन है, अब हुँदैन भनेर मैले ढोका ढ्याप लगाएर गइरहेको थिएँ।
हजुर।
अनि छोरा त्यस्तै यहाँ बाबुकै उमेरको होला, बाबुभन्दा अलिकति
छोरा कति वर्षको हुनुहुन्छ उहाँको? भनेको उहाँ मृत्यु हुने
16-17 को होला।
17 होला।
दिदी लगभग कति वर्षको हुनुहुन्थ्यो?
त्यस्तो धेरै उमेर भएको छैन तिनको, 28 29 पनि भएको छैन कि क्या, 20 20 20 21 22 वर्षको हुनुहुन्छ।
हो? ए भर्खरको हुनुहुँदो रहेछ।
तिनको पनि फोटो सबै फोटो खिचेको छ।
होइन, 20-21 वर्ष भन्दा थोरै 15-16 वर्षको छ।
त्यति होइन ल, 15-16 त होइन, 15-16 होइन, बुढी बुढी जस्तो छ। अब कहाँ 28 छ नि होइन, छोरा पो ठुलो छ त।
अँ अँ
अनि अब कम उमेरमा बिहे भएको पनि त हुनसक्छ नि त। अब पहिलाको जमानामा 10 वर्ष 8-9 वर्षमा बिहे गर्ने चलन थियो, अब त्यो हुनसक्छ नि।
अँ अँ। अहिले तपाईँले बुझ्नुभयो अनुसार चौकी पुगेर आउनु भएको छ, चौकीमा के कुरा भइरहेछ, हल्लाखल्ला?
चौकीमा चाहिँ यसले नै मारेको हो भन्ने नै ठहरिएको छ। त्यो चाहिँ सबैजना त्यस्तो लागि त पनि त्यस्तो त प्रमाण चाहिँ प्रमाणहरू त के झुट भन्नु, अब निवेदन कसले के के देख्यो त्यही त्यही निवेदन दिएको हुन्छ।
त्यो त त्यसको लागि त प्रमाणहरू चाहिन्छ, प्रमाणहरू जुट्ला त? हजुर।
तर कि मान्छेको त खासै चाहिँ पत्ता लगाउन त गाह्रै पर्ला, गाह्रै पर्छ होला।
गाह्रो पर्छ।
किनभने अब जुन मान्छे सही कुरा भनेको छ त्यो मान्छेलाई हुनै हुँदैन नि त।
यहाँ त एउटा यस्तो दुईटा कुरा हुने भयो, एउटा त कि कुटपिटको कारणले उहाँलाई चाहिँ।
होइन, त्यो उहाँले त्यो उनी प्रुफ नै गर्न सक्नुहुन्छ नि, जो फोटो दिएको छ नि फोटोमा सबै त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर। अँ।
त्यसमा चाहिँ कस्तो छ भने यो भरे चोटै चोट छ, अनि सबै चोटै चोट छ त्यहाँ।
यस्तो हुन्छ, जसलाई त्यो कुटपिट गर्दा गर्दै जसले भिडियो खिच्नु भयो नि, उहाँले चाहिँ त्यो भिडियो पुलिसलाई दिनुभयो होला त? दिनु भइसक्यो भनेपछि त्यो एउटा प्रमाण हुनसक्छ।
पुलिसले बिहान मिडियालाई दिइसकेको, हिजो बेलुका त थाहा भएन त्यति, आज बिहान मिडिया जुन आउनुभएको थियो नि उहाँहरूलाई गरिसकेको छ, सायद त्यो पुरै पेस भइसक्यो होला।
अँ अँ हजुर। अँ अँ अनि ढोका खुल्लै थियो होइन? ढोका खुल्लै भएको हिसाबले चाहिँ कसैले हत्या गरेको हो कि कुटपिट पछि फेरि हत्या गरिएको हो कि भन्ने पनि हुनसक्छ।
त्यही नै होस्, त्यो कि जस्तो पनि हुन्छ, भगवान् जान्नु अब त्यो त। नत्र मर्ने मान्छेलाई ढोका खोलेर राख्छ, एक हिसाबले हजुरै भन्छ ढोका खोलेर राख्छ त मर्ने मान्छेले कमसेकम यो ढोका खोलेर राख्छ त, पुरै ढोका खोलेको थियो, पछि कुद्देले ढोकामा टुक्रो लगाइदिएको खस देखा कसले हो त्यो चाहिँ थाहा भएन।
हजुर। अँ। हजुर। हजुर। ए ए अब अन्त्यमा के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ उहाँले न्याय पाउनुहुन्छ होला उहाँको?
उहाँले त न्याय पाउने, उहाँले न्याय त उहाँले त पाउन सक्नु कि छोरा एकदम सोझो हुनुहुन्छ, उहाँले न्याय दिलाउने कोही पनि छैन यहाँ, आफ्नो भन्ने कोही छैन।
हजुर। उहाँको श्रीमान चाहिँ?
श्रीमान छोड्नु भएको छ अरे, सानैदेखि नै बच्चै उसले पालेर बस्नुभएको रहेछ, उहाँको श्रीमान हुनुहुँदो रहेछ।
ए भनेपछि उहाँको पक्षमा बोलिदिने, न्याय दिलाउने, अगाडि सर्ने कोही हुनुहुन्न भनेपछि यो के सब यतिकै जान्छ?
बोलिदिने कोही पनि छैन, कोही पनि छैन।
एउटा गरिबले, एउटा दुखी बेसहाराले न्याय पाउँदैन।
खोइ गरिबले अब त्यो तिनको 4-5 धेरै त होइन, 2-3 जनामा आफ्नो छोराले चाहिँ बोल्न सक्नुभयो भने सायद पाउन सक्नुहुन्छ।
छोराले समाजले पनि बोलिदिनु पर्ने हुन्छ, यो त समाजको घटना रहेछ।
छोराले जुन छोराले नि अब जस्तो अस्ति घटना भयो होइन, बेलुका 3 बजे छोरो त आइपुग्यो, छोरोले त्यस्तो गरेर मेरो आमालाई यस्तो यस्तो गर्ने मान्छे को हो, किन गरेको, हाम्रो ठाउँमा हामी गर्दैनौँ त, मेरो आमालाई यसरी कुट्ने पिट्ने यस्तो न्याय गर्ने यहाँको मान्छे को हो भनेर छोरोले त्यसो गर्नुभएको भएदेखि त्यो तुरुन्तको तुरुन्तै हुन्थ्यो, धेरै टाढा पनि जाँदैन थियो।
हजुर। उम्, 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 हजुर। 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 हजुर।
अब छोरोले त्यसो गर्नु सक्नु भएन नि त, घटना गर्नु त्यस्तो सम्झाउँदा बुझाउँदाखेरि पनि सम्झाइ त मैले हिजो बिहान सम्झाएको, बेलुका यस्तो घटना घट्यो, यो कुटामार भएको कुरो चाहिँ अस्तिको दिन थियो बेलुका त
उम्, हजुर। कतिपय कुरा त समाजको छरछिमेकीको हातमा पनि हुन्छ, तपाईँहरूलाई बोल्नु परेको खण्डमा चाहिँ बोल्नुहुन्छ?
बोल्नु पर्यो। अब जस्तो देख्यो त्यस्तै बोल्ने त, त्यहाँभन्दा बढी त हामीले बोल्ने कुरा आएन।
हजुर। हो, त्यो त हो।
जस्तो देखेँ जुन समय अब त्यो कुरा हामीले लुकाउन पनि मिल्दैन, त्यो हामी अब यस ठाउँमा बसेको छौँ त हामी मजबुत महिलाहरू त मजबुत हुनु पऱ्यो नि त, एउटाले गर्दा सबैलाई पऱ्यो नि त, एउटा सानो गल्तीले गर्दा ठुलो परेन त।
हजुर हजुर। हजुर। जसको मृत्यु भयो, गर्न त आत्महत्या गर्नुभयो भनिएको छ अहिलेसम्म, उहाँ चाहिँ अन्यायमै पर्नु भएको तपाईँको?
हजुर, अन्याय नै अन्यायमै पर्नु भएको त न, उनलाई छुट्याउने कोही मान्छे नभएपछि, उनीहरूलाई कोही भन्ने मान्छे नभएपछि अन्याय उनको बोल्ने मान्छे खोइ त नि, अनि हामीले मात्रै बोलेर त हुँदैन नि त, मेन मान्छे बोल्ने।
हजुर। हजुर। हजुर।
अब उनको छोराले नै आएर भनौँ न त्यस्तो गरेर डाबर सबै भरिसकेपछि छोराले आएपछि ल मेरो आमाले यस्तो भन्यो, उनले किन उठाउनु भएन छोराले?
अँ। औँला उठाउने पनि यहाँ ठाउँ भएन तपाईँको भनाइअनुसार त उहाँ चौकीमा जानुभएको थियो, मलाई कुटपिट भयो
आज बिहान पनि आउनु भएको थियो नि छोरा।
अनि उहाँले एक्लै जानुभयो नि त, उहाँले एक्लै हामीलाई साथी या कोही साथीको म त नहोला अरे, किन हामीले बोल्न पनि नमिल्ला र
भनेर लेखाउन। अँ अँ। कहाँको पुलिस चौकीमा जानुभएको थियो उहाँ, अनि कहाँको पुलिस चौकीले रिपोर्ट लिन?
जानुपर्ने त हाम्रो रिपोर्ट लेख्नु त बालकोटको चोक जानुपर्ने, तर उहाँ जानुपर्छ कोटेश्वरमा, कोटेश्वरमा हाम्रो रिपोर्ट लिँदैन नि त नि, फेरि बिचराले थाहा नपाए नि त
हजुर। ए ए त्यो नलिने, यहाँ लिँदैनौँ भने होला, हामी लिँदै लिँदैनौँ भने होइन हाम्रो।
त्यो यहाँको लिँदैनौँ कि जडीबुटी जाऊ तपाईँ बालकोट जान्छ भन्नुपर्छ, त ती बालकोट पनि गइछिन्, बालकोटले पनि लिएनछ।
अँ अँ। किन त्यस्तो भयो भने चाहिँ त यहाँ त?
अब त्यो एक्लै गयो नि कि उनको साथ एउटा महिला
अँ
विश्वास लागेन
कोही गएको,
अँ
एउटा भयो।
एउटा महिला कोही जानुभएको भएदेखि उहाँले कुरा बोलिदिनु थियो, त्यो रिपोर्ट ट्याक्कै आउँथ्यो। अब उहाँले बोलिदिनु भएन, कसैले बोलेन, एक्लै गएपछि मेरो पनि त लिँदैन नि त कसैले, मेरो साथ बोलिदिनु भयो भने त लिन्छ नि, मेरो साथ नबोल्ने भए त लिँदैन नि त,
हजुर हजुर। हजुर हजुर।
एक दुईजना बोल्ने छ भने मात्र नहुँदो रहेछ।
अन्त न त लिँदैन नि त।
अनि त्यस्तो हुँदैन कि खासै।
अन्त्यमा के भन्न चाहनुहुन्छ यस घटनाको विषयलाई लिएर? अन्त्यमा आफ्नो कस्तो खालको विचारहरू राख्नु, के कुरा राख्न चाहनु?
बस मेरो अर्को केही विचार छैन। मलाई कसैसित पनि दुश्मनी मोल लिनु पनि छैन। यो ठाउँमा बस्नुपर्छ, समाजमा बस्नुपर्छ, मिलेर बसौँ, सानो कुरालाई ठुलो नबनाऊ।
हजुर।
अरू आफ्नो आफ्नो बालबच्चा, आफ्नो दुनियाँ आफ्नो गरौँ, एउटाले अर्कालाई सहयोग गरौँ, त्यति हो। अब यो त्यो बाबुले चाहिँ एउटा अन्याय पाऊँ भन्ने त्यही निम्त चाहन्छु, बस त्यति हो।
त्यो बाबुले न्याय पाउनको लागि तपाईँको तर्फबाट के गर्नुहुन्छ तपाईँ?
न्याय पाउनको लागि के गर्नुपर्छ अब मैले गर्ने? अब यदि मैले एउटा केही साइन गरेर या केही गरेर हुने रहेछ भने पनि म तयार छु, म पछाडि हट्दिनँ।
हजुर।
अब यसलाई के सहयोग गर्नुपर्छ त्यो त अब समाजमै मिलेरै हुन्छ।